नमस्कार साथीहरू, स्वागत छ स्टडी ग्लोबको च्यानलमा। आज हामी नेपाली प्रिमियर लिग एनपिएलको बिजनेस मोडेल र यसबाट नेपाल क्रिकेट सङ्घ क्यानले कसरी पैसा कमाउँछ भन्ने बारे चर्चा गर्नेछौँ। साथै एनपिएल के हो, यसले नेपाली क्रिकेटमा कस्तो प्रभाव पार्छ, यी सबै जानकारी आजको भिडियोमा प्रस्तुत गरिनेछ। एनपिएल नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने एउटा ठुलो कदम हो। यसपालिको T20 series NPL Nepal cricket सङ्घ क्यानले सञ्चालन गरेको छ। हुन त सन् 2022मा पनि नेपालमा T20 series इपिएलको सुरुवात भएको थियो, तर 2022मा क्यानले त्यो खेललाई इन्डियन स्पोर्ट्स कम्पनी 73 स्पोर्ट्सलाई 33 करोडमा सञ्चालन गर्न जिम्मा लगाएको थियो। नेपाल प्रिमियर लिग एनपिएल नेपालको सबैभन्दा ठुलो क्रिकेट लिग हो, जुन फ्रेन्चाइजी मोडेलमा आधारित छ, जसमा विभिन्न सहरका टिमहरू प्रतिस्पर्धा गर्छन्। नेपाल क्रिकेट सङ्घ क्यानले विभिन्न माध्यमबाट पैसा कमाउँछन्। त्यसमध्ये पहिलो रहेको छ स्पोन्सरसिप डिल्स। क्यानको आम्दानीको सबैभन्दा ठुलो स्रोतमध्ये एक हो स्पोन्सरसिप। मुख्य प्रायोजकहरूले आफ्नो ब्रान्डलाई प्रचार गर्न ठुलो रकम तिर्छन्। उदाहरणका लागि जर्सीमा प्रायोजकको नाम, स्टेडियममा बोर्डहरूमा विज्ञापन। त्यसैगरी एनपिएल पावर्ड बाई यसपालिको पावर्ड गरेको छ एनसेलले। यसबाहेक साना प्रायोजकहरूले पनि क्यानलाई समर्थन गर्छन्। अर्को रहेको छ ब्रोडकास्टिङ राइट। एनपिएलका खेलहरू नेपालभित्र र बाहिरका दर्शकहरूका लागि प्रसारण हुन्छन्। टिभी च्यानलहरू, युट्युब र अन्य डिजिटल प्लेटफर्महरूले प्रसारण अधिकार क्यानलाई ठुलो रकम तिर्छन्। यसपालिको ब्रोडकास्टिङ राइट डिस होमले किनेको छ, जहाँ एक्सन स्पोर्ट्सबाट एनपिएल लाइभ हुन्छ। अर्को तेस्रो रहेको छ टिकट सेलिङ। स्टेडियममा खेल हेर्नका लागि धेरै दर्शक टिकट किन्छन्। टिकट बिक्रीबाट क्यानले राम्रो रकम कमाउँछन्। टिकटको मूल्य स्थान र खेलको महत्त्वअनुसार फरक हुन्छ। चौथो नम्बरमा रहेको छ मर्चन्डाइसिङ। एनपिएलको लोगो भएको जर्सी, क्याप, म्याच किट्स र अन्य सामान बिक्री गरिन्छ। यो सामान एनपिएल फ्यानहरूका लागि लोकप्रिय हुन्छ। क्यानले यी सामानबाट पनि आम्दानी गर्छ। पाँचौँ आम्दानीको स्रोत रहेको छ फ्रेन्चाइजी फिज। एनपिएलमा जम्मा 8वटा टिमहरू रहेको छ, जसमध्ये प्रत्येक टिमका ओनरले क्यानलाई पैसा तिर्नुपर्ने हुन्छ। जसमध्ये पोखरा एभेन्जर्सले 3 करोड 57 लाख तिरेका छन्, जसका ओनर T20 cricket private limited हुन्। त्यसैगरी काठमाडौँ गोर्खाजले 3 करोड 33 लाख तिरेका छन्, जसको ओनर कान्तिपुर पब्लिकेसन हुन्। जनकपुर बोल्ट्सले 2 करोड 5 लाख तिरेका छन् र जनकपुर बोल्ट्सका ओनर ड्रिम स्पोर्ट्स हुन्। त्यसैगरी लुम्बिनी लायन्सले 1 करोड 86 लाख तिरेका छन्, जसका ओनर फोर्चुना हेल्थ केयर हुन्। चितवन राइनोजले 1 करोड 76 लाख तिरेका छन्, जसको ओनर चितवन मेडिकल कलेज रहेको छ। त्यसैगरी अर्को टिम रहेको छ सुदूरपश्चिम रोयल्स। इम्पायर स्पोर्ट्सले सुदूरपश्चिम रोयल्सलाई 1 करोड 68 लाख 88 हजारमा किनेको थियो। अर्को टिम हो विराटनगर किङ्स। एमएडी ड्रिम्स स्पोर्ट्सले 1 करोड 51 लाखमा विराटनगर किङ्सलाई किनेको थियो र अन्तिम टिम रहेको छ कर्णाली याक्स, जसलाई हिमालयन बिल्डर्सले 1 करोड 11 लाख 70 हजारमा किनेको थियो। यसरी प्रत्येक टिमले क्यानलाई फ्रेन्चाइज शुल्क तिर्छ। यो शुल्क टिमहरूको नाम, खेलाडीहरूको चयन र प्रतिस्पर्धामा भाग लिन तिर्नुपर्छ। एनपिएलमा एडभर्टाइजमेन्टबाट पनि ठुलो रकम कमाइन्छ। खेलको समयमा टिभीमा आएको विज्ञापन, स्टेडियमको चारैतिर भएका बोर्डहरू र डिजिटल प्लेटफर्महरूमा भएका विज्ञापनहरूबाट क्यानले पैसा कमाउँछन्। अब कुरा गरौँ एनपिएलले नेपाल क्रिकेटलाई कस्तो फाइदा पुर्याउँछ। एनपिएलले धेरै नयाँ खेलाडीहरूलाई अगाडि बढ्ने अवसर प्रदान गरेको छ, जसले उनीहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा खेल्नका लागि तयारी गराउँछ। एनपिएलले टिकट बिक्री, होटल बुकिङ र स्थानीय व्यवसायमा समेत सकारात्मक प्रभाव पारेको छ। एनपिएलबाट कमाएको आम्दानी क्यानलाई घरेलु क्रिकेट संरचना निर्माण र राम्रा कोचहरू राख्न मद्दत पुर्याउनेछ। यसरी एनपिएलले नेपाली क्रिकेटलाई मात्र होइन, नेपालको खेलकुद र अर्थतन्त्रलाई पनि बलियो बनाएको छ। क्यानले विभिन्न स्रोतहरूबाट पैसा कमाएर नेपाली क्रिकेटको विकासलाई तीव्र रूप दिनेछ। तपाईलाई आजको जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला।
धन्यवाद।